अब यस्तो ऐया जाडोमा यो लास्ट हो है हाम्रो, यो अब लास्ट हो, अब लास्ट हो, छ्याक्क हुन्छ।
लास्ट सिजनको लास्ट हो। आज निकालिदिने होला हो।
निकालिदिने।
अँ
सिद्धि पनि सक्यो सबै। यो मिठो होला, त्यसो खाएको छ, मजाले मिठो राख्यो भोलि।
यो झन् चिसोको त झन् मिठो हुन्छ नि।
यहाँ लास्ट लास्टमा लगाएको राम्रै हुँदो रहेछ कि जाडो, उसको पानी पर्दाखेरिको। यहाँ कति धेरै आएकै छ है।
निकै निकै आएको छ।
एड गर्नु कि यसमा एड गरिदिनु। यो चिसो हेर्नु न, यो कति छ मजाले। राज निकाल्दै अलिअलि सानो सानो पनि छ, एक दुई दिनपछि ननिकाल्नु न, कहिलेकाहीँ सानो सुन्नुमा।
हुन्छ, अरू अरू ननिकाल्नु त छोडिदियो नि त।
होइन, अलिकति ठुल्ठुलो त निकाल्नै पऱ्यो नि, छिप्पिहाल्छ, छिप्पिन्छ। अब सानो सानो निकाल्दिनँ कि लामो बनाउँदै गर्ने त्यही भएन।
बनाइरहेको छु मैले। छोटो पनि त यसलाई काटेर बनाउनु मिल्छ नि त। यसलाई त आज निकालेर फालिदिने हो।
खोला है, खोला निकाल्नु छ कि अलिअलि सानो सानो छ कि भयो त, दुई साग करिब करिब हुन्छ आलु राखेर त।
यो अझै छ भनेको
अलिअलि अब यो यस्तै हो बिचरा, अलिअलि भइरहेको छ।
फुलिरहेछ, अलरेडी आइरहेछ।
यो त हामीले यसरी काटेको हो नि होइन, काटेपछि आएको कि।
काटेको हो, काटेपछि आएको। त्यो त जिम्मो हो होइन?
जिम्मु हो,
सबै निकालिदिने आज।
अलिकति बनाउँ सबै होइन, अलिकति
त्यति भए भइहाल्यो नि।
जिम्मु बनाउनुलाई अलिकति भाँडामा यति आधा यति चाहिन्छ कि,
अस्तिको त पुरै बिग्रियो होइन?
तर बिग्रियो कि त्यो अलिकति, खै किन हो,
यत्तिकै टुक्रा टुक्रा बनाएर सुकाइदिए पनि हुन्छ क्या त्यो कुहाउनु पर्छ।
त्यही गर्नु पर्ला कि अलि मसिनो टुक्रा बनाएर सुकाइदिनु पर्ने।
अँ, मसिनो टुक्रा बनाएर सुकाइदिने राम्रै हुन्छ त्यो। यो चाहिँ यो नकाट्ने,
त्यही गरिदिनु पर्ला। काट्छु यो पनि, आज एउटा मात्रै काट्नु कि भनेको,
ए आज एउटा मात्रै काट्ने।
यो काटिदिन्छु पुरै, अन्त मसिनो बनाएर सुकाइदिन्छु। एकदम मसिनो पाउनुपर्छ है।
अँ, मसिनो बनाएर घाममा नसुकाउने क्या, त्यत्तिकै सुकाउने, राम्रै बन्छ त्यो होइन?
राम्रै भन्छ सब। यसको अलिकति कडा हुन्छ होइन, सफ्ट हुँदैन।
के भयो त हामीलाई उसो दालमा हाल्न मिल्छ हो।
यसको चाहिँ साह्रै सफ्ट हुन्छ कि। दाल साग तरकारीमा हाल्नलाई यसको सफ्ट हुन्छ धेरै, यसको चाहिँ अलिकति कडा हुन्छ। ठिकै छ यसको। अब जिम्मु छँदैछ अहिले अर्को जिम्मु हामीसँग, यसलाई यसो तरकारीमा हाल्नलाई हामीले यो मजाले युज गरेको छ।
यो यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ त?
यो डुन्डु होइन र, यो डिन्डु सुन्डु के के भन्छ कि यसले, नाम फरक फरक छ यसको।
ए डुन्डु भन्छ रे, डुन्डु भन्छ रे। ए अब यसमा चाहिँ के गाजर लगाएपछि गाजर गाजर हो यति भयो, धेरै भएछ यार,
चिसो
टन्नै भएछ
टन्नै हुन्छ यो त।
यो चाहिँ चम्सुर होइन त।
अस्तिको चम्सो राम्रो भएन है, निकाल्नुभयो,
अस्तिको राम्रो भएन। अब यो कस्तो हुन्छ, यो सेकेन्ड लटको यो भयो, थर्ड लटको चाहिँ भर्खरै छरिरहेको छ, अझै उम्रेको छैन कि चाहिँ।
घाम किन राखिरहेको छ?
थर्ड लटको चाहिँ यही भइहाल्यो, दाना छ होइन। अब यो रायोको साग पनि राम्रै भइरहेछ, यो पनि लसुन पनि ठिकै हो, तर यो चाहिँ भएन कि सलादको पात चाहिँ
किन हामीसँग कति छ अहिले?
त्यति राम्रो आएन यार यो।
हो
मैले एउटा पुरै प्याकेटै ल्याएको, आएन। गोलभेडा चाहिँ अब चिसोमा खासै हुँदैन, तैपनि कोसिस चाहिँ भइरहेछ।
छत्ता लगाइदिए पनि हुन्छ कि, छत्री मिलाएर छत्री लगाइदिनु भनिहाल्छु म हजुरलाई।
काउली त हुन्छ होला है यसमा, काउली त छत्रीलाई आज लगाइदिन्छु म।
छाता छ हामीसँग,
यतापट्टि यो खुर्सानी अहिलेसम्म पनि कस्तो राम्रो आइरहेछ यार दिपु। खुर्सानी भयो होइन,
खुर्सानी त आउँछ अब अहिलेसम्म त।
यो चाहिँ बिउ हो, अब रायोको बिउ भयो होइन, कालो रायोको बिउ। अनि यो चाहिँ हिजो बिउ हो यो लगाएको। अब यो अस्ति रोपेको टाइममा एकैपल्ट हुन्छ भनेर फरक फरक समयमा।
देखाउनु यहाँ आउनु, यहाँ राम्रो आएको।
रायो पनि राम्रो भएको छ
यसलाई बाँधिदिनु न एकचोटि, यिनीहरूले मिलाएर बाँधिदिनु यार, कटिङ गर्नुपर्ने छ,
कुनलाई चाहिँ ल ल म अस्ति पनि बाँधेको, फेरि बाँधिदिन्छु म।
यो फोहोर पात निकाल्नु पर्ने छ कि।
ए
अहिले एकछिनपछि आउँला बरु भ्यायो भने अहिले नै गरिदिने कि आज, किनभने फोहोर पात निकाल्ने भने सबै मल त्यसैले खाएर हुन्छ नि त। यो भइसक्यो, खानु पर्ला कि पाकिसकेको छ, होइन काँचै छ,
पाकिसकेको छ हो।
अस्ति खाएको भइसकेको छ।
यहाँ पनि राम्रो लगाएको छ, म रोपिदिन्छु यो हेर्नु।
यसमा रायो रोपिदिनु न, यो नयाँ नयाँ उसमा।
यो पनि चन्सुरै हो मैले अब रोपेको। यो चाहिँ गाजर, गाजर कस्तो राम्रो आएछ।
त्यो अर्को लड्को गाजर कहाँ छ हजुरको?
गाजर उतै छ, म देखाउँछु। यो चाहिँ चोइसन भइहाल्यो। यो चाहिँ योपालि चुकुन्दर लाउन खोजेको, चुकुन्दर हालिदिइसकेको छु मैले, चुकुन्दर हालिसकेको छु।
अझै यसमा अरू हालिदिनु न। हो आउँछ होला, ठिकै छ, आउँछ, आइसकेको छ।
खै आउँछ आउँदैन थाहा छैन।
अब कति आउने हो र, आइसकेको छ।
यो चाहिँ अब मैले सेकेन्ड लटको गाजर चाहिँ यो हो, थर्ड लटको उता छरेको छु होइन।
थर्ड लट छोइसक्यो, फोर्थ लट पनि छ।
अँ छरिसकेँ।
पछि जाडो भएपछि कस्तो हुन्छ भने,
अब तातो पानी हाल्नुपर्छ।
जाडो भएपछि त गाह्रो हुन्छ कि,
तर आइरहेछ, राम्रै आइरहेछ लगाएको।
त्यही भएर।
यो लसुन चाहिँ फर्स्ट लटमा लगाएको हो। अब यसलाई त निकालेर खाने, यसलाई खाने हो, एक एकवटा निकाल्ने।
अब खानु सुरु गर्नु न, लिएर जानु आज एउटा, आज लिएर जानु एउटा, मजाले खाइदिनु एउटा, पुरै सिङ्गो ढ्याक्कै खाइदिनु। ल यसमा अर्को पनि रोपिदिने कि यसैमै।
यो सिङ्गो खाने हो कि यस्तो रोपिदिइहाल्छु म यो समात्ने, यो खाने हो।
यो खानु र
तरकारी पनि त निकाल्नु पर्ने छ तरकारी।
ल यो मसँग तपाईँ निकाल्नु तरकारी कि म निकालौँ? निकाल्नु तपाईँ निकालिदिनु कि म निकालौँ? म निकाल्छु, ल्याउनु।
ल धेरै पात ननिकाल, ठिक ठिकै पात निकाल है।
कुन निकाल्ने? भन्नु न, म टमाटर राख्दिनँ, अलिकति अचार खानु मन लाग्यो खानु आज। रायो खाने के खाने? यो हिजो निकाल्नु भए राम्रो हुन्थ्यो।
मिक्स गर्ने के हुँदैन, यो त शीत परेको छैन नि त्यसमा त। रायो र दुइटै मिक्स गर्नुपर्छ क्या। यस्तो मिठो तिमीले खानै पाएको छैनौ।
खुवाएकै छैन के गर्नु।
त्यो हिजो खाँदैनौ के गर्ने?
यो यहाँपट्टि
सबैको पात टिप्ने कि
खुवाएकै छैन, हिजो पनि खुवाइदिनु भएन मलाई।
मिक्स पात टिप्ने हो कि। यतापट्टिको टिप्नु पर्ने बाक्लो भएको छ।
टिप्नु टिप्नु त यताको बाक्लो बाक्लो टिपिदिनु कि। अब अहिले अरू नलगाउनु यो भयो।
लगाएको छैन, ठिक्क खानलाई मात्रै लगाएको छु मैले।
भयो, यति भए पुग्छ होला, पुग्दैन?
शुक्रबार पनि खान्छ नि त, यता पनि खान्छ। ल ठिक छ, त्योभन्दा अर्को निकाल के, रायोभन्दा अर्को उतापट्टिको ठुल्ठुलो पात छ, यतापट्टिको पातहरू।
एकचोटि पनि खान पाएको छैन मैले।
भयो भयो। यो चाहिँ म आज यो त म सलादमा खाने हो,
यो डन्डा अर्को कहाँ हो?
छैन यो मसँग त। अब यसमा रोप्नुपर्छ, यहाँ खाली छ, यहाँ यो पुरै मल हालिसक्यो हो, त्यहाँ पनि मल हालिसक्यो हो मैले, रोप्नु मात्रै बाँकी हो।
यहाँ अरू रायो रोपिदिउँ न यसमा। यो
यहाँ सानो सानो बिरुवा यहाँ रोपेको छु कि मैले 3-4वटा।
त्यो रायो यो हटाएर रोप्छु नि, यो पनि
यो पनि बिस्तारै हुन्छ भनेर रोपेको हो। गोलभेडा चाहिँ, गोलभेडा त यहाँ पनि हुन्थ्यो, अब गोलभेडा कति रोप्ने भनेर त्यही त।
चाहिँदैन। एउटा यहाँ भयो पुग्यो, उतैको भयो पुग्यो।
यो चाहिँ मल राख्ने ठाउँ हो मेरो होइन। अब मल सिद्धिसकेको छ, मल फेरि ल्याउनु पर्ने। यो सबै मल हालेर बनाइसकेको छु मैले बेडिङ चाहिँ होइन। अब यो परिवारले दुःख दिन्छ भनेर कागज राखेको हो। अब यसलाई चाहिँ यति मात्रै भाग बाँकी छ बनाउनु, यति बनाएपछि अनि
यो पनि माथि पनि लगाएको छ हामीले, लास्ट टाइम पनि लगाएको हामीले यो काउली। यहाँ
हो।
काउली नै हो है यो, अस्ति लगाएको थियो हामीले।
काउली चाहिँ केराउ हेर्नु, त्यो सानो केराउ छ।
के त अर्कोमा पनि लगाइदियो हुन्छ नि, त्यो अर्को खाली भइसक्यो, त्यसमा लाउनु पर्ला।
अब धेरैमा मल लगाएको छु केराउ, अब फेरि लगाइदिउँ केराउ।
धेरै कतिमा लगाएको छ? एक दुई अरू अरूमा पनि हाल्नु भएको छ?
कतिमा कतिमा आयो कतिमा आएन कि, जस्तै
ए फेरि लगाइदिनु पऱ्यो, यसमा लगाइदिनु हुन्छ नि, अब त खाली छ
त्यसमा लगाइदिन्छु, त्यसमा केराउ लगाइदिन्छु।
यो खाली। स्यालेरीको पात चाहिन्छ आज
सेलरीको टिपे पनि हुन्छ, त्यो आएपछि चाहिँदैन सेलरी।
एउटा।
अब मिठो नहुँदो रहेछ,
अब अलिकति खल्लो हुन्छ होइन, बर्खामा मात्रै हो कि मिठो हुने।
बर्खामा त साह्रै मिठो हुन्छ।
यो अहिले एकछिन यसो गरौँ न, अहिले आउँ बिहान नुहाइधुवाइ गरेर अनि त्यहाँदेखि यसको सबै मिलाइदिउँ कि, किन यो कटिङ गर्नुपर्छ न, त्यो राम्रो हुँदैन पछि।
हुन्छ,
यो कस्तो हुन्छ भने यो त्यो उसले मल सबै खाइदिन्छ के हो खै, राम्रो हुँदैन। काटेपछि कस्तो राम्रो हलक्क आउँदो रहेछ यो। यो कालोवाला रायोको बिउ कहाँबाट ल्याउनु भयो तपाईँले? यहाँ थियो है हामीसँग कि ल्याएँ हामीले योपालि?
ल्याएको हो, ल्याएको हो,
राम्रो छ यो, यसैमा राम्रो भइहाल्दो रहेछ। दुई तिनवटा गमलामा भयो भने मजाले खानु मिल्छ है। चारवटा पाँचवटा गमलामा यो लगाइदिनु पायो भने दुईवटा मात्रै लाउनु पऱ्यो कि एकवटा मात्रै लाउनु पऱ्यो। मजाले मल हालेपछि त हप्तामा 3-4 चोटि खान पाइन्छ होला मजाले।
पुरै पाउँछ।
तर घाममा राख्नुपर्छ, मजाले पाइन्छ।
साग
हामीले चम्सो फेरि लगाएको, यसमा लगाएको छैन है हामीले, अहिले चम्सो लगाइसक्यो।
लगाइसक्यो त।
यो छोपिदिनु पर्ला कि अलिकति, चराले सबै खाइदिएला आएर नत्र। यो पालिको चम्सोको बिउ पऱ्यो कि परेन राम्रो खै। खै त यो यति मात्रै लगाउनु भएको छ हामीले, अस्तिको बिउ त अलिक
बिरुवा नै आएन कि,
यति मात्रै आयो, अरू फेरि छरिदिउँ न।
छर्याएको छु, बिरुवा नै आएन कि, के भयो के भयो, यो बिउ नै राम्रो पऱ्यो। पहिले झपक्क आउँथ्यो नि, अब आउँथ्यो।
पहिला कति राम्रो आउँथ्यो, योपालि बिउ राम्रो आएन।
योपालि एक प्याकेटको जम्मा आएको त्यति मात्र
ए हो, ल यो सिमी हजुरले समात्नु, म यो समात्छु कि
राम्रो। म त्यो समाउनु सक्दैन, पछि आउला, पछि लिएर जान्छु।
पछि लिएर आउने। ल लिएर आउनु कि त, अब जानु पऱ्यो। यो भोलि पनि टिप्नुपर्छ कि यो के हो यो, यहाँ त घाँस उम्रेको जस्तो छ, भोलि टिप्नुपर्छ कि यो। यो घाँस चाहिँ कस्तो घाँस आउँछ कि यो वाला घाँस त यहाँ पनि यहाँ जस्तो छ।
यसमा चाहिँ मैले छरेको छु कि,
टाइम टाइममा यो घाँस निकाल्नुपर्छ कि।
यसमा गाजर छरेको छु।
ए हो, यहाँ राखिदिन्छु, केही हुँदैन।